दर्शकबिन नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। दर्शकबिन, पछिल्लो समयमा नेपालमा माग्नेहरू यसभन्दा पहिला कमै देखिन्थे, किन भन्दा नेपालीहरूको कुना काप्चा, पहाड, हिमाल, तराई जुनसुकै ठाउँमा भए पनि एउटा सामान्यतया घर हुन्छ, उसलाई बस्ने ठाउँ हुन्छ, पाखुराको बलमा उसले मेहनत गर्छ र कमाउने आफ्नो बाटो गर्छ र परिवार पाल्ने उसलाई साहस हुन्छ। तर बरु कुनै होटलमा भाँडा धुएर भए पनि, भाँडा घसेर भए पनि, अथवा कसैको झाडु पोछा गरेर भए पनि आफ्नो पाखुरामा विश्वास गर्छन् नेपालीले। तर पछिल्लो समयमा हाम्रो छिमेकी मुलुक लगायत विभिन्न ठाउँबाट माग्नेहरू नेपाल भित्रिएका छन् र यसरी दादागिरी शैलीमा मागिरहेका छन्। आज मात्रै काठमाडौँको न्यु रोड नजिकै एउटा राइडरलाई, बाइक पठाउ राइडरलाई मागिरहेको एकजना महिला कालो मास्क, कालो लुगा, कालो हुड, पुरै फेस नदेखिने गरी घाँटीमा अलि ट्याटु हानेको महिलाले त्यो मान्छेले चाहिँ उसलाई नदिँदाखेरि थुकेर त्यसको बाइकमा थुकेर गएको स्थिति छ। यिनी चाहिँ विदेशी महिला हुन्। सरकारले अध्यागमनको मार्फत अथवा सरकारको सुरक्षाको हिसाबले यहाँ प्रहरी प्रशासनले यस्ता कुराहरूमा केयर गर्न जरुरी छ, अन्यथा विभिन्न बेलामा विभिन्न दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। यस्तो मान्छेले कति बेला के गर्छ भन्न सकिन्न। दर्शकबिन, यो हेर्नुहोस् अगाडि यो report. Mask, open mask. You are beggar? Where from? Which country from you? Open mask, open mask. Very bad. You are not beggar, you are very bad. I report in police. Mask, open mask. You are beggar? Where from? Which country from you? Open mask, open mask. Very bad.